So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइज म चाहिँ रेडी भएर चाहिँ अहिले भ्लग स्टार्ट गरेको छु। यति साह्रो बिजी, यति साह्रो बिजी हो। अन्त दोमन भइरहेको थियो के हो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएर लास्टमा चाहिँ म जानै पर्ने नै भयो होइन। म चाहिँ आज अनुषाको घरमा जानु आँटेको छु, मेरो साथीको घरमा जो अस्ति आएको थियो होइन। खास गरी चाहिँ म हिजो चाहिँ आफ्टरनुन आउँछ, आजदेखि स्पोर्ट्स हो नि त, आज र भोलि स्पोर्ट्स, पर्सि फुटबल फाइनल हो नि त मङ्पुमा, ग्रान्ड हुन्छ, पुरै ग्रान्ड हो। सो त्यही भएर चाहिँ स्पोर्ट्स जान्छ जान्छ भनेर चाहिँ आफ्टरनुन मात्रै गएर एक रात बसेर चाहिँ आउँ भन्ने भइरहेको थियो। अस्ति अब त्यो आयो, म गइनँ नि त, गएकै छुइनँ, भ्याएकै छुइनँ। सो त्यही भएर चाहिँ अब मन दुखाउनुहुन्छ होला आन्टी अङ्कलले पनि भनेर चाहिँ कति भयो नानी भएकोदेखिको भन्दा पनि त्यो उता बाहिर गएकोदेखिको नै नगएको होइन। अन्त आज चाहिँ जानु आँटेको छु म चाहिँ। अन्त जाउँ कि नजाउँ भइरहेको थियो, त्यही त्यो स्पोर्ट्स घुम्यो भने फेरि म आउँछ भनेर छिटो आउँछ होला, फेरि आएर अत्तालिँदै आउनुपर्छ हो। होस् नभए चाहिँ पर्सिको दिन जान्छु, भोलि हामी स्पोर्ट्स जानेवाला छु नि त। अन्त पर्सिको दिन जान्छु स्पोर्ट्स, भोलि घुमेर घरमै आउँछु, पर्सिको दिन गएर एक दिन बसेर आउनु पऱ्यो भनेको त्यस्तो सोचिरहेको थिएँ। हिजो चाहिँ आजै आउँछु भनिरहेको थिएँ, फेरि बिहान चाहिँ त्यस्तो सोचेर फोन गरेको त त्यो पनि स्पोर्ट्स नजाने क्यान्सल भएछ हो। म आउँछ भनेर खिर पकाउनु आँटेको छु, यहाँ के गर्नु आँटेको छु भनेर पुरै प्रिपेयर गर्दै रहेछ हामी आउँछ भनेर। अन्त फेरि अब मन दुखाउनु पनि अप्ठ्यारो लाग्यो। सो त्यही भएर चाहिँ जानु आँटेको छु अहिले नै हो, नभए त बिहानै बिहानको गाडीमा जान्थेँ नि हो। त्यस्तै थाहा भए त त्यो पनि कन्फ्युज भएर ढिलो क्यान्सल गरेछ, म पनि ढिलो फोन गरेँ हो, आउँदिनँ ल भनेर ढिलो फोन गरेको आइज भन्छ हो। सो त्यही भएर चाहिँ म र डल्लु जानु आँटेको छु। आज स्पोर्ट्स भएर चाहिँ धन्नरै गाडी दिनभरि नै चलिबस्छ। सो त्यही भएर चाहिँ 11:30को गाडी छ, हामी चाहिँ रेडी भइरहेको छु। अहिले चाहिँ बज्नै आँटेछ, ल्या जानुपर्छ अब। आमा 11:30 हुन आँटेछ, आयो रे, ल्या जान्छु लु। जुमिना बिचरा गाडी ब्याक गरेर यहाँसम्म ल्याउन आएछ। जुमिना नानी बाई गरिदियो, आऊ जुमिना आइज लिन झोलाभित्र हालौँ न।
1 hour later.
र गाइस यस्तो साह्रो हतार, यस्तो साह्रो हतार आएछ अनुसारको घर आइपुग्न आँट्दा चाहिँ म यहाँ भिडियो बनाउँदैछु। यहाँ मत्यास दादाको गाडीमा म चाहिँ होइन, मत्यास हाई गरिदिनु यहाँ। पुरै बिजनेसम्यान हुनुहुन्छ है उहाँ चाहिँ, कुखुरादेखिको लिएर गाडी यही तल्लोपट्टिको सबै नैमा चाहिँ बिजनेस लगाएको छ हो। एकदम मेहनतिलो मान्छे हुनुहुन्छ। सो अब चाहिँ हामी यहाँ आइपुगेको छु, यहाँसम्म पुऱ्याइमागेको नि त मैले, त्यही भएर म चाहिँ आइसकेछ कि यहीँ हो, यहीँ हो, यो घर आइसकेछ। मिठाई पनि किन्नु नपाएको हो, यस्तो छ राजु जाम स्पोर्ट्सले गर्दा। ओ अनुषा, यो बाटो सुन न, यो बाटो नि हाई स्कुल जान्छ है सिधै जा, गएको गएकै गर्नु त तपाईँलाई छिट्टो हुन्छ। अँ छिट्टो हुन्छ, ल धन्यवाद, बाई। छिट्टो हुन्छ तपाईँलाई। सो म चाहिँ यहाँ आइसकेको छु यिनीहरूको घरमा। ल बोक्नु
आमै।
जाऊ। होइन अरे गल्यो, आइसकेँ। होइन मिनी गार्डन रहेछ आन्टीको होला यो आन्टीको आची।
अस्ति आएर म
अन्त बनाइसकेछ त घर त, अन्त बिस्तारै बिस्तारै किन आउँछ भनेर ए होला, गाडी नपाएर यस्तो ढिलो भएको हो। ले ढोकै आन्टी, गाडी नपाएको जाउँ आन्टीसँग। होइन अरे गाडी नपाएर यस्तो हतार किन्नु पनि नपाएको।
देखाउनु अब ए डल्लु त डल्लु
जाउँ न आन्टीसँग, भर्खर उठेको, सुतेकै छैन, त्यही भएर निन्द्राको होला कि।
कहाँ आइपुग्यो डल्लु त? डल्लु त कहाँ आइपुग्यो?
दुईजना मात्रै घरमा, दुईजना मात्रै घरमा।
अँ तै आउँछ छैन नगएको हामी, तै आउँछ छैन
ए बिचरा सकिसकेको छ त अन्त घर चाहिँ। अब त कति पनि रहेनछ त्यही खिर्कीहरू लाउनु र कलरहरू गर्नु त रहेछ।
छ नि हौ, डल्लै छ डल्लै छ डल्लै छ।
र पनि भन्दा भन्दा कति के हुन्छ अब है काम आइसक्यो।
यसो यहाँ बस्नु।
ए भुइँ आइपुगेँ। दादाको गाडीमा चढिरहेको छ अहिले भए चाहिँ लडाइँ हुन्छ होला दाजु बहिनीको। नानी के हो त्यो? ल्या नानी के हो त्यो? आची दादाको गाडी हो। दादा भन नानी, दादा भनिदेऊ न। खै दादा? बुम्मा। नानी दादाको हो?
ल्या ल तानेको हेर्नु, भेट्छ चाहिँ अहिले
यो पनि राख्नुहोस् न अन्त। लु लु आउनुहोस् आउनुहोस्।
होइन अरे,
होइन अरे उसलाई त यही अरे लु।
आफू चाहिँ छड्के परिरहेको छ हेर्नु। र यसले चाहिँ यहाँनिर म आउँछ भनेर यहाँनिर चाहिँ खिर वा के दामी खिर पकाइदिइरहेको रहेछ। यहाँ चाहिँ पिरो आलुदम रहेछ हो। यहाँनिर चाहिँ चिकन पकाउँदैछ बिचरा, हेर गरममा ए रुन्छ होला यो बिचरा। यहाँ चाहिँ पकाउँदैछ हो। अन्त
चिकन पकाउँदैछु है, चिकन आउनुहोस् होला सबैजना।
सो पुरै रमाइलो भइरहेको छ है, रमाइलो भइरहेको छ। म नि यहाँनिर आएको कति वर्ष बाद आएँ भन्दा नि 3-4 वर्ष बाद आएँ होला है, 4 वर्षहरू भयो होला। म बिहा भएर एकपल्ट आएँ यहाँनिर, त्यहाँदेखिको उता पल्टनमै थिएँ म, त्यहाँदेखिको त यो उता बाहिर गएको थियो, 2 वर्ष आइनँ। त्यस्तै 3.5-4 वर्षहरू नै भयो होला है, 3.5हरू चाहिँ भयो होला, त्यति चाहिँ भयो म यहाँ नआएको। फाइनल्ली आज चाहिँ आउनु पाएँ हो, खुसी लागिरहेको छ। आन्टीले चाहिँ नानी बोकिराख्नु भएको छ, यहाँनिर पनि नानी छ नि त, अन्त नाति स्पोर्ट्स घुम्नु गइरहेको छ अरे। नाति नआइन्जेलसम्म चाहिँ नातिको तिर्सना मेटाउनु लागि चाहिँ बोकिराख्नु भएको छ आन्टीले हो। सो त्यही हो गाइज, रमाइलो छ यहाँनिर चाहिँ। तपाईँहरूलाई म देखाउने छु। ओइ मेरो त पुरा क्यामेरा ब्लर आउँछ हौ, आफ्नो अनुहार राम्ररी नै आएको हुँदैन पो त घरिघरि, के हो। म तपाईँहरूलाई यहाँबाट रमाइलो दृश्य देखाउन आँटेको छु। सो गाइज मेरो साथीको घरबाट चाहिँ म तपाईँहरूलाई यहाँबाट दृश्य देखाउन आँटेको छु। दृश्य देखाउनुभन्दा अगाडि चाहिँ यहाँनिर फुल देखेर चाहिँ म बेहोस भएँ। के दामी फुल, हाम्रो त यस्तो माथिनिर त हुँदैन रहेछ यो झुमझुमे फुल त। यो त योपालि चाहिँ अलिकति फुलिरहेको छ,
एउटा यस्तोपट्टि प्लान थियो कि म त ल्याउनु भनेको त्यो त बिर्सेर पो आएछु।
ल्याउनु नि। यो पनि कस्तो दामी रहेछ हेर, यो जङ्गली होला र पनि के दामी देखेको है। ए के मजाको यो मन पऱ्यो मलाई लुर्के फुल यो। यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउन आँटेको छु यहाँको रमाइलो दृश्य, के दामी हेर्न, के दामी देखेको। यहाँनिर चाहिँ छ खै चिना त कुन कुन के के हो यो?
यो फुल होइन यो बिचको छ नि, यो बिचको चाहिँ कालिम्पोङ हो, त्यो डेलोहरू सबै पर्छ।
यो बिचको है, कालिम्पोङ रहेछ यो। यो चाहिँ टिस्टा भेलीहरू है।
यता टिस्टा भेली एक नम्बर, ऊ माथिको तक्दा हो, ऊ पर हो त्यो।
यो उयो फ्याक्ट्री देखिरहेको चाहिँ है, यो हाम्रो उता ठुली आमाको घरबाट मजाले देख्छ नि।
त्यो तक्दा हो,
यो फ्याक्ट्री हो तक्दाको हो।
तक्दा हो। त्यो उता पुगुङ हो, त्यस्तै यता सिधा छ नि झुलुक्कै गाउँ, त्यो पुगुङहरू हो।
पुपुङ ए यहाँ रहेछ कता कता के के हो
पुगुङ पुपुङ यता चाहिँ सिक्किम भाग पर्छ, उता त्यो बिचको उतापट्टि छ नि, त्यो चाहिँ सिक्किम भाग पर्छ।
यो। यहाँ चाहिँ सिक्किम, हाम्रो उता दार्जिलिङबाट चाहिँ दामी देख्छ सिक्किम चाहिँ, तर चार धामहरू अलिक दामी क्यामेराले अलिक जुम गर्दा दामी देख्ने। हाल त फेरि उयो पो छ के पो अरे, उयो हालिदिइहाल्छ त फेसबुकतिर हाल्यो भने त आमामामा आइफोनको त्यो उयो देखाएको होला नि भन्दै आइहाल्छ कमेन्ट्सहरू फेरि हो।
त्यही छ होला, त्यही क्यामेरा हुन्छ नि, राम्रो हुन्छ नि त्यो तपाईँले उयो हेर्न, उयो फुल पुरै उयो गरेछ।
देखाउनु नि र त देखाउनु पनि साह्रो पो छ त फेरि, आइफोन देखाएको होला नि भनेर। अहिले चाहिँ दामी फुल्नु थालेछ है। ओइ
हिजो मैले उयो नानीलाई उयो राखेर खिचेको त कस्तो दामी आएको।
ए यहाँ कस्तो दामी देखिरहेको थियो है। फुल चाहिँ यहाँ फुल्दै रहेछ। आलु यो रोप्नु लागि होला, आलु पनि देखाइदिइहालेको नि। सो गाइज मेरो साथीको घरबाट चाहिँ यस्तो दामी देख्छ है यहाँनिर चाहिँ हो, दिन उग्रेको बेलामा चाहिँ यस्तो दामी छ जग्गा पनि। यो चाहिँ हो मङ्पू बिच कमान। यो चाहिँ म तपाईँहरूलाई फुल देखाउन आँटेको छु, आन्टीले रोप्नु भएको कस्तो दामी, यसले पो दामी देख्दो रहेछ अम्बो। यो चाहिँ सानो खाले गदावरी रहेछ सिङ्गली, सो चाहिँ मजाले फुलि, ए गदावरी पऱ्यो सयपत्री मजाले फुलिरहेको रहेछ। यसमा चाहिँ नानी दुईजना नानीलाई फोटो खिच्नु दामी हुने रहेछ है। ए यस्तो दामी फुलेको, के दामी देखेको, वा हेर्नुहोस् न। यो चाहिँ सिङ्गली रहेछ कि, तर कस्तो मिठो कलर फेरि ओरेन्जमा रेडमा र अर्को कस्तो कस्तो कलरमा चाहिँ देखेको थिएँ, तर यो चाहिँ दामी रहेछ, दामी देख्दो रहेछ फुल्दा चाहिँ कस्तो दामी। यहाँतिर पनि रोप्नु भएको रहेछ हो परतिर। एक बोटले नै कत्रो फुलेको अम्बो, एक झ्याङले नै हेर्नु दामी हुँदो रहेछ है लु।
A few inches later.
So guys आज चाहिँ म अनुषाको घरमा आएर यहाँनिर खिर खान आँटेको छु हो। यसको हातको खिर क्या दामी भएको छ, एक चम्ची त खाइ पनि सक्यो हो। आलुदम, यो चाहिँ छ वाइन,
आलुदम है, आलुदम।
वाइन ग्लास मात्रै भनेको नि।
ओए ओए यहाँ
यो चाहिँ एपी है गाइस, वाइन होइन। आन्टी यहीँ हुनुहुन्छ।
एपी हो, एपी एपी गलत नसम्झिनुहोस् होला तपाईँहरू।
क्या मजा आयो खानु,
दामी है, म कम्बिनेसन मिलाएर लिएको नि त।
खतरा मिल्दो रहेछ।
यहाँ हो ह्याप्पी घरमै
ल आन्टी बिचरा खानुहोस् न खाना।
ल खान्छु नि, म त अघि नै अगाडि धेरै भएर।
राम्रो लाग्यो।
बिचरा यस्तो स्पेसियल फिल गरायो खिर खुवाएर। खिर खायो भन्दा पनि स्पेसियल भयो भने।
मासु भात कति खानु भनेर नि।
मिठो भल्लु।
के पायो?
एक दुई दिन बस्यो भने चाहिँ यसले मोटाएर पठाउने रहेछ मलाई।
दामी भएछ भाइ।
मिठो भयो। आन्टी बिचरा।
यसो नानी
ए हाम्रो डल्लुको साथी आउनु भएछ, यहाँ खेल न बहिनीसँग। नानी ऊ त बदमास गर्नुपट्टि लाग्यो त। हजुर बहिनी नानी बहिनी माया गर, ह्यान्डसेक गर बहिनीलाई छिटो। बहिनीलाई ह्यान्डसेक गर। है आची माछा जस्तै गर्दो रहेछ नि यता र त यहाँ के छिटो। ल नानी बहिनी ल्याऊ, बहिनी ल्याऊ। ऊ चाहिँ उठ्नु साथ बहिनी देखेर त पुरै दाँत देखाइगयो नि। आची बहिनी दिदीलाई भेट्न आएको खै अन्त बहिनी जाऊ। ल ल ल के भएको? ऊ आची ऊ ल्या लग्यो है बहिनीले। जाऊ जाऊ बहिनी भएकोमा जाऊ।
बहिनी हेर, आमै माया गरिदिनुहोस्, छिटो माया गरिदिनुहोस् न।
लियो लियो
ऊ राम्रो बसेको छैन नि त।
लियो लियो जाऊ जाऊ। भर्खर निन्द्राबाट उठेर धर्खरिँदैछ। आची
उबुई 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 उबुई।
नानी माया गरिदेऊ बहिनीलाई, मामा गर, मामा बहिनी मामा। अम्बो कति स्पिड हिँड्दो रहेछ नि त। हाम्रो त यसरी सरेन नि मामे। एकैचोटि घोडा टेक्यो हो, घोडा पनि एक महिनाहरू टेक्यो, त्यहाँदेखि सिधै तर ऊ हिँड्नु चाहिँ ढिलो हिँड्यो, कति 15.5 महिनाहरूमा हिँड्यो, तर सिधै हिँड्यो। घोडा चाहिँ टेक्यो 1-2 महिना हो, मजाले पो हामी त सरेन नि, वकरमा हालेर होला हौ। आची नानी तिमी माया गरिदेऊ न बहिनीलाई, माया गर। चिप्सको धुनमा छ ऊ त, खोलिदिएर खाइदिन्छु भन्ला जस्तै गरिरहेको छ है।
माया गर न छिटो डल्लु, माया गर्नुहोस् छिटो, माया।
र अहिले चाहिँ हामी वर्णिकाहरूको घरतर्फ लागेको होइन। अन्त दिदी पनि यहीँ बिहा हुनुभएको छ नि त, मेरो दिदी भन्दा पनि हुन्छ साथी भन्दा पनि हुन्छ। सो अनुसारको घरदेखि चाहिँ अलिकति दुई गोलाई माथि छ नि त। अन्त अहिले चाहिँ म अनुसार जाँदैछु हो। कोसेली देख्यो भने चाहिँ हाँसेर ढल्छ होला।
कसैले चाहिँ यहाँ कालो पानी पुरै उयो ल्याइदिएको छु हामीले।
नदेखाउनु चिया, नदेखाउनु चिया, लाज भयो।
प्रणामीलाई मासु लाग्दैछ,
1 केजी 2 केजी लगिदिएको जस्तै है।
1 केजी छ है सुँगुर।
आयो छ्या, किनभने चाहिँ अब बजारतिर रोक्नु दिएन नि त आज गाडी कि स्पोर्ट्स उहाँ बस्नु मानेन अगाडि बोकेको त। अन्त स्पोर्ट्सहरूले गर्दाखेरि सो त्यही भएर केही ल्याइदिनु नानीलाई म यहाँ माथिबाट किनिदिएँ, यो चाहिँ अनुसारको दोकानबाट किनिदिएर लगिदिएको हो। अब खाली हात जानुभन्दा त यसो सानोतिनो भए पनि पोका पत्ताबाट बोक्यो भने त, ए पोका बोकेर गयो भने त हुन्छ नि त भनेर त्यही भएर चाहिँ हामी गएको। उसलाई मन परेन अगाडि बोक्नु, पछाडि राखिदिन्छ। के दामी देखेको हेर्नु उतानिर आम्बो, क्या फोटो खिच्दैन। हामी चाहिँ आइसकिसकेँ यसको घरमा हो। यसले चाहिँ हामीलाई देखिएको भएछ नि त, ओइ ओइ भन्दै थियो, सरप्राइज दिनु लागि आएको त। ओइ आफ्नै घरमा जस्तै फेरि कराएको होइन। ओइ अघि ओइ ओइ भन्दै थियो नि त यो। ओइ लुकिस क्या हामी आएको देखेर। ठ्याङ दुध अर्छ छ नि त हात आइ आउट हो क्या। प्रणाम प्रणाम, बिचरा खाना बनाउनु भएको, खाना बनाउनु भएको हो। कोसँग बोल्दै थिइस्, कोसँग बोल्दै थिइस्, तर्साउनु लागि यहाँ लुकिरहेको रहेछ। मम्मी आइपुगे हामी त यहाँ। नानी प्रणाम गरिदेऊ, प्रणाम गरिदेऊ। साह्रो परेछ उसलाई, गर्दैन। ल बस। ल आइपुगे वर्णिकाको घरमा। हल्ला गरेर खास गरी उयो भयो। अँ अत्तालियो। ठिकै छ, ठिकै छ।
बिचरा होइन।
नानी सगतहरू आएको थियो कि सगतको बुहारी भर्खर भर्खर चलेको।
ए डल्लो
6.5 hours later.
चाहिँ सान्विकाको दादा पनि आएकोले गर्दा स्पोर्ट्स घुमेर आयो कि दाजु बहिनी यहाँनिर
ड्राइभरले एकछिन त खुवाउ न। ड्राइभर पहिला चलाउ न, अन्त खुवाउ।
गाडीमा चलिरहेको छ। दादा चाहिँ छुच्चा रहेछ नि त, तर हानिहाल्ने भयो, कुटिहाल्ने।
यहाँ ड्राइभर त खानुमै बिजी छ नि त।
आयो
नानी अहिले खुवाउ न।
दुईजना बाङ्गो पर्दैछ, दुईजना खानुमा बिजी,
ड्राइभर अहिले खुवाउ न। एउटाले हेरेको
मुख मिठाउँदै हेर्दैछौ यहाँ। तिमीले पुरा खायो बि, माथि खायो बर्निकाहरूकोमा।
बहिनीले पनि देऊ अरे, बहिनीले पनि देऊ अरे। ऊ
उहाँ मुख मिठाएको
नानी बहिनीलाई पनि दिनुहोस् त।
बहिनीले पनि दिनुहोस् त सानो।
कति?
खै बहिनीले दिनुहोस् सानो, सानो दिनुहोस् बहिनीलाई,
नोभेम्बर अक्टोबर 2 वर्ष पुग्छ है नोभेम्बरमा। 5 महिनाहरूको हेरफेर रहेछ हौ है, 5 महिनाको ठुलो रहेछ ऊ दादा।
बहिनीले दिनुहोस् न,
दिँदैन अरे ऊ यहाँ।
दिनुहोस् न बहिनीलाई, बहिनीलाई दिनुहोस् न।
लु कुदाउनुहोस् कुदाउनुहोस्।
आयो बम बम
रुन्छ फेरि छोडिदिए।
बम बम
हुन्छ सीता न
होइन। दाजु बहिनी खेल्दैछ तर झगडा परेर दुईजनाकै बुद्धि नभएर होला। भाइले त थप्पड हिर्काइहाल्दो रहेछ, दादाले त बहिनीलाई थप्पड हिर्काइहाल्दो रहेछ, बहिनीको ढिलो हात चल्ने फेरि हो, चुप हेरिबस्छ। दाजु बहिनीलाई यहाँनिर सम्हाल्नु नसक्ने भइरहेछ दुई तिनजना। ऊ हेर न, ऊ हिर्काइ गयो ऊ हेर,
दादा त पाइला गरिहाल्यो नि है।
कुदो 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 तिमी कुदो उता कुदो।
छिटो जानु यहाँ, यहाँ
उसलाई पनि त्यही चाहियो अरे नि त। ऊ हेर्न, ऊ हेर्न, अत्तालिँदै कुद्यो गोली गोली।
आउ यहाँ।
भित्र त उनीहरूले त अन्त हामीलाई त तिरिखिरी बनायो, बाहिर हो भने चाहिँ अलिक खुल्ला हुन्छ भनेर चाहिँ उयो भएको दुईजनालाई नै बाहिर निकालेको कि, तर चिसो हावा आएर कि एकपट्टिको खुट्टा भएन, खै खै हालिदिउँ, बस्दैन अरे त्यो वाकरमा। अरू बेला घरमा दुईजना नानी हो भने चाहिँ माने रहेछ, त्यसै रिस उठिरहेको होस्, टाउको खाने रहेछ पुरै।
खुट्टा माथि राख, यहाँ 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 माथि यहाँ।
होइन अरे उ यहाँ न मन परेन रहेछ। हत्तो बनाइहाल्यो दुईजनाले चाहिँ,
अझै मेरो आयो भने के होला होला?
तिनजनाको चाहिँ है खानापिना नपकाए पनि हुने रहेछ, सुक्खा बाई बाई खाँदै नानी हेर्दै गर्नुपर्ने रहेछ।
अझै मेरो
लु साह्रो